उनीहरूले चाहिँ असाइलम केसहरू चाहिँ they believe these are inherently fraudulent cases. अब यो लयरहरूलाई चाहिँ कारवाही गर्ने, फ्रड गर्ने उत्साह गर्ने लयरहरूलाई। अब तिनीहरूको स्टोरीहरू अलमोस्ट सेम, नेपालको एउटै जस्तो स्टोरी भयो।
वकिललाई।
वकिललाई fraudulent asylum on May 26, 2026 New directive ordering US Immigration Custom ICE to take stronger enforcement action against fraudulent asylum claims भनेर मेमो आयो।
वकिललाई पनि नक्कली एसाइलम फाइल गर्यो भने कारवाही गर्ने।
अब यसमा चाहिँ तपाईँको उनीहरूले के भन्यो भने यिनीहरूले लयरलाई पनि, एप्लिकेसनलाई पनि, एप्लिकेन्टलाई पनि यिनीहरूले चाहिँ कारवाही गर्ने सम्भावना देखियो। Investigative fraudulent asylum filing, pursue sanctions लयरहरूको लागि।
हजुर, एउटै एउटै स्टोरी हालेको छ 10-12 जनाको भने।
अब 10-12 जना, अब एउटै नेपाली लयरले या चाइनिज लयरले, अब किन यो कम्युनिटी त त्यहीँ जाने भयो। अब तिनीहरूको स्टोरी पनि अलमोस्ट बी सेम।
Same छ।
नेपालीहरूकोमा एभ्रिबडी चाहिँ माओइस्ट, माओइस्ट, माओइस्ट। अब त्यो तपाईँको लयरलाई पनि डेन्जर भयो, क्लाइन्टलाई पनि डेन्जर भयो, स्टोरी जुध्यो भने। बुझ्नु भएन? यो मेमोमा अरू यो मेमोमा के छ भन्दाखेरि तपाईँको main points: DHS directive, many asylum applicants are exaggerated and fabricated. Immigration lawyers routinely coach clients. Asylum protections are being misused by people without legitimate fear claims. Administration argues asylum should apply only in a narrow, very साँघुरो, exceptional and legally supported cases. Adjustment भने जस्तै। अब असाइलमलाई चाहिँ एक्सट्रिमली टाइट गर्ने भयो इन्टरप्रिटेसनमा, बुझ्नु भएन? So ICE lawyers may now investigate fraudulent asylum filings on their own, pursue document fraud violation.
ICE अफिसरले नै गर्ने।
अब उनीहरूले डकुमेन्ट फ्रड लाग्यो भने त्यो क्लाइन्टको उप डकुमेन्ट फ्रड भायोलेसनको युज गरेर तपाईँलाई चाहिँ एनटिए इस्यु गर्न सक्ने भयो। Seek sanction against applicants, attorneys and applicants both. Asylum, अब यो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने हिजोदेखि तपाईँको यो आइसले एउटा मेमो इस्यु गरेर असाइलम अटर्नीहरू, पोलिटिकल असाइलम फाइल गर्ने अटर्नीहरू, तिनीहरूको स्टाफहरूलाई अब आएर कारवाही गर्न सक्ने भयो, along with applicants.
ए हजुर
Fraudulent document submission गर्ने मान्छेहरूलाई, लयरदेखि लिएर एप्लिकेन्टसम्मलाई तपाईँको कारवाहीहरू गरेर उनीहरूको लागि चाहिँ डिपोर्टेसनमा प्रोसेस सुरु गर्ने, लयरलाई स्याङ्सन गर्ने, लयरलाई जेलमा पनि हाल्न सक्ने भयो असाइलम लयरहरूलाई।
भन्ने यो हजुर, आइसलाई यो निर्देशन दियो।
निर्देशन दियो।
हजुर।